जस्तो यो ट्रेक सजिलो हो भनेको।
साथीहरू, के तपाईहरुको दिमाग एकदमै भारी र टेन्सन भइरहेको छ तपाईहरुलाई? आउनुहोस्, यदि टेन्सन भइरहेको छ भने यो भिडियो हेरौँ। अहिले एआईबाट बनाएको यतिको भिडियो एकदमै भाइरल भइरहेको छ हैन। मलाई पनि के गरौँ के गरौँ एकदमै दिमाग भारी भइरहेको थियो हैन। युट्युबमा गएर यसो सर्च गरेको थियो, यो भिडियो आयो अनि मलाई एकदमै राम्रो लाग्यो हैन। अनि दिमाग पनि एकदम फ्रेस भयो हैन। यो भिडियो हेरेर एकछिन मजाले हाँस्यो हैन, अनि दिमाग पनि हल्का भयो हैन, टेन्सन पनि साफ भयो कि। हजुरहरू पनि टेन्सन साफ गर्नु चाहनुहुन्छ भने आउनुहोस्, यो भिडियो हेरौँ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। आउनुहोस्, ढिलो नगरिकन यो भिडियो सुरु गरौँ।
जस्तो यो ट्रेक सजिलो हो भनेको होइन।
सजिलो भनेको झुक्क्याहट हो। भिडियोमा 5 र 7 घण्टा भनेको रहेछ, मैले जम्मा 5 देखि 6 बुझेछु। हिँडेको च्वाक मैयाहरू
तेरीमा ध्वासे काले हप्सी बाटोमा हिँडेको केटी जिस्काउँछ।
पुलिसलाई भन्दिम जिस्काको होइन नि दिदीहरू। यस्तो गर्मीमा चिसो बियर खुवाउनेलाई त धर्मै हुन्छ। धरो धर्म शास्त्रमा लेख्न छुट्या मात्र हो।
दर्शकवृन्द, हजुरहरूले देखिसक्नु भएको छ बर्खाको मौसममा पनि नेपालको बाटो त्यस्तै नै रह्यो।
तपाईको कार्ड निकाल्नुहोस्।
म त पैसा निकाल्न आएको, कार्ड होइन।
यति दाई, यो पालि हजुरले बोते जितेपछि के गर्नुहुन्छ?
म नेपाललाई सिंगापुर बनाउँछु।
तिमी जुङ्ले अनि हिमालय छोडेर काठमाडौँ किन आएको हो?
गर्नु दाइ, लस्तै तनाव भएको छ, बुद्धिले कमाउन जा भन्छ।
मुजी काठमाडौँको रोड हो कि स्विमिङ पुल हो, एउटा लाइफ गार्ड त लिएर हिँड्नु पर्छ जस्तो छ।
ओहो, कति गर्मी यो काठमाडौँ त। उता हिमालमा कति चिसो थियो।
काठमाडौँमा भ्लगिङ गर्नु त अचम्मको छ, हेर न भैँसी पनि मेरो भिडियोमा आउन चाहन्छ। भोलि यसलाई बफ मोमो बनाऊ कि के गरौँ? साथी बनायो भने त तन्नै भोज खुवाउँछ भन्थे, मैले नि एउटा बनाएको है। केटाको नाक मुख देख्दिनँ यार कहिले। ए मुल्ला भोजमा कहिले लाने यार पासा।
सोल्ती चुरोट छ?
छैन छैन।
हेलो सबैजनालाई यति भ्लगमा स्वागत छ bro. Today I am going cable car for first time bro. धेरै एक्साइटेड छु। यो बाटो कहिले नबन्ने भयो यार, दिक्क लागिसक्यो। धुलोले पुरियो, गाडी चलाउनै गाह्रो। म आज रत्न पार्कमा छु। मेरा धेरै फलोवरहरूले मलाई यहाँ आउन भनेका थिए। यहाँ धेरै सुन्दर महिलाहरू देखिरहेको छु, कति रमाइलो।
यति यत्रो दिनसम्म कता हराएको?
दुध किन्न गएको थियो बुद्धि आइमाई।
श्वासने कसको गर्नु राखोइ। शीतललाई गर्मी भयो रे, जीवनलाई मर्न मन लाग्यो रे, अनि वर्षालाई पनि मन पर्दैन रे।
जे गर्नु जिन्दगीमा सुस्मिता, अस्मिता, अनिता, विनिता, पूजा, कल्पना र नम्रता नाम गराएको केटीको कैला भरोसा कैला नगर्नु। धेरै ह्यान्डसम भयो भने नि दुःख पाइँदो रहेछ यार। छिमेकीको छोरी पहिला जाने साथै म घरमा छु कि छैन भनेर चेक गर्न आइहाल्छन्। बा
मुस्ताङबाट यहाँ काठमाडौँ किन आउनुभयो?
म यहाँ पोलिटिकल पार्टीहरूसँग लड्न आएको हो, तिमी पनि त्यही मध्ये एक हौ।
ब्रो, तिम्रो पसलमा जति पनि चिकनको मासु छ सब देऊ। मैले यो सब कमेन्टरहरूलाई दिनुपर्छ र तिनीहरूलाई मेरो पार्टीमा ल्याउनु पर्छ।
जिन्दगीमा एउटा कुरा याद राख्नु, आँसु पुछिदिने धेरै हुन्छन् तर सिँगान पुछिदिने कोही हुँदैनन्। म अब सिंहदरबार जाँदैछु। अब हरेक झोलेलाई यो देशबाट लात हान्ने छ। अब हामीले नेपाल बनाउनु पर्छ। मासु भातलाई भोट नदिउँ, एकजुट हौँ।
पोखराको मान्छेले ब्रेकअप पनि लेक साइडमा गर्छ अरे के, कमसेकम भ्यू त मिस भएन नि।
ओइ ढेडु, भात पका त।
भाँडा माझ न त।
मेरो त पेट दुख्ला जस्तो भो, नखाम भो आज। बेसी कुरा नगरम, तर यसपालि मलाई जुन पार्टीले गर्लफ्रेन्ड मिलाइदिन्छ म त त्यही पार्टीलाई भोट दिने हो है। ल, त्यस्तो मासु भातमा बिक्दैन अब म।
हो, मैले भोलिबाट रक्सी खान छोड्छु, त्यसैले मलाई आजै बोलाएर टन्न पिलाइदेऊ हो।
खरै एउटी केटी आएर जाने हो भनी मैले कतै जान्न, देश बनाउन आएको भने बरु केपी ओली र प्रचण्डको घर जान्छु, केटीको घर जान्न।
साला जिन्दगी नि नेपालको रोड जस्तो भइसक्यो, बनाउन खोज्यो न विद्युत प्राधिकरणको मान्छे आएर भत्काइहाल्छ।
साँच्चै हो यार।
अस्ति मैले मासु भात र पेट्रोलको लागि मात्र भोट नदिनुहोस् भनेको थिएँ, अनि कमेन्टमा मान्छेहरूले यो यति त घन्टीको झोले हुनुपर्छ भन्थे। यार मान्छेहरूले आजकल कुरै बुझ्दैनन्, म त थाकेँ।
म संसार जित्न हिँडेको मान्छे गुआएर घर फर्किए।
हिजोको चिया तन्नै छ है। ल आउनुहोस् सबै कमेन्टवालाहरू, मेरो तर्फबाट चिया पार्टी।
सबैले डोनट र पफ ल्याउनु होला।
हेर त, हेऱ्यो हेऱ्यो, कट्टुमा छेर्यो। सबैको लभ पर्छ मुला, मेरो चाहिँ किन पर्दैन भनेर हात देखाउन गएको, भाग्यैमा सुख र पैसै पैसा पो लेख्या रहेछ। बुझ्नुभयो नि।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
यो मिठो मोमो पाइने पसल कहाँ हो? निकै मोमो खान मन लागेको छ।
अब के गर्नुहुन्छ?
को गर्नु नि, अब रोएर बस्ने। सिक्री हराइसक्यो, राजा आऊ सिक्री बचाऊ।
हजुरको शुभ नाम?
किन भनौँ?
केटीहरूलाई बुझ्न गाह्रो छ। आऊ आऊ, अब यी बुदाहरूलाई दाडा कटाउनु पर्छ है साथीहरू। आओ,
अब पुराना नेताहरूलाई हटाउनु पर्छ। अबको भोट बालेन शाहलाई।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरेर जानु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। आजको लागि भने भिडियो यति नै, धन्यवाद।